हर्क साम्पाङको जुन क्रेज जुन ठाउँमा छ त्यो क्रेज सबै ठाउँमा छैन नि। हर्क साम्पाङको क्रेज थियो त्यहाँ।
नत्र त अब यो देशमा आज को प्रधानमन्त्री हुन्छ भोलि को हुन्छ थाहै हुँदैन।
हर्क साम्पाङजीहरूसँग बसेर हामीले एउटा टिमको परिकल्पना के गरेका छौँ भनेदेखि हामी विशुद्ध रूपमा देशको लागि माटोको लागि दिने, त्यो किसिमको लिने होइन, दिनेहरूको एउटा टिम बनाऊ। गगनले भनेको किन सम्भव छ भने आन्दोलन कसरी गर्ने त्यो चाहिँ आइडिया मलाई थाहा छ होइन, त्यो खालको आन्दोलनले हुँदैन, तर मैले दिएको आइडिया कसैले मान्दैन यहाँ त।
मान्दैन। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ चर्चित सङ्गीतकार प्राज्ञ शान्तिराम राई हुनुहुन्छ भने उता भाउजू हुनुहुन्छ मिस राईको मिस ट्यालेन्ट चाहिँ टाइटल जित्नु भएको शर्मिला राई। उहाँहरूसँग केही कुराकानी गर्छु। नमस्कार, स्वागत गरेँ हजुर।
हजुर नमस्ते। नमस्ते Rajiv,
ए thank you.
आराम हुनुहुन्छ दाई र भाउजू?
आराम छौँ हजुर।
आरामै छ।
तपाईँहरू बिहेपछि यसरी कतिौँ पटक चाहिँ दुवैजना सँगै बसेर अन्तर्वार्ता दिइसक्नुभयो दाइ?
यस्तो खालको अवसर हामीले सम्भवतः यही पहिलो हो कि जस्तो लाग्छ, कि पहिले दियौँ?
पहिला एउटा उसमा
ए पहिला एकचोटि बिना सोमा थियो एउटा, सायद यो दोस्रो हो यो।
दोस्रो है, त्यही पनि आफ्नै निवासदेखि आज।
आफ्नै निवासमा।
के छ दाइ पछिल्लो समय तपाईँ होइन अत्यन्तै राम्रो चर्चित चर्चित गीतका सङ्गीत पनि गर्नुभएको छ, पछिल्लो समय के गर्दै हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न।
म मजदुरै हो, सङ्गीतको मजदुरै हो। मेरो सृजनात्मक मजदुरी चलिरहेको छ। यो 35औँ वर्षदेखिको निरन्तरता हो र अहिलेसम्म आइपुग्दा लगभग 2000 भन्दा बढी सङ्गीतहरू कम्पोज गरिसकेको छु। यद्यपि मेरो फेरि पनि चुला बाल्ने माध्यम भनेको सङ्गीत बाहेक अरू केही पनि छैन र अरू पेसाहरू, अरू व्यापारहरू केही पनि छैन। सो अहिलेसम्म दर्शक श्रोता र आफन्त शुभचिन्तकहरूको साथ सहयोग र उहाँहरूको मायाले गर्दा म आजसम्म निरन्तर सङ्गीत क्षेत्रमा काम गर्न पाइरहेकै छु।
अनि हाम्रो यता भाउजू चाहिँ के गर्दै हुनुहुन्छ? त्यो बेला होइन मिस ट्यालेन्ट उपाधि जित्नु भएको थियो क्यारे होइन, अहिले चाहिँ केमा बिजी? अस्ति भर्खरै मात्रै जापानको यात्रा भ्रमण गरेर आइसक्नु भएको छ, कस्तो रह्यो अलिकति जानकारी दिनुहोस् न हजुर।
म चाहिँ अहिले टोटल्ली हाउसवाइफै भनौँ न होइन।
हाउसवाइफ नै, बच्चा सानो छ, बच्चालाई हुर्काउने त्यो पनि एउटा ठुलो
अब बच्चा सानो छ, बच्चालाई फुल टाइम दिइरहेको छु,
प्रोजेक्ट।
प्रोजेक्टकै रूपमा बच्चा हुर्काउने प्रोजेक्ट।
बच्चालाई नै टाइम दिइरहेको छु भनौँ न अहिले।
र खास गरी त्यो बिचमा चाहिँ 6 वर्षसम्म उहाँले बच्चालाई हुर्काउनु भयो। घर बस्दा बस्दा एकदम मोनोटोनस भयो एकदमै भनेर चाहिँ रिफ्रेसमेन्टको लागि अस्ति भदौमा एक महिने जापान टुरमा उहाँ जानुभयो। उहाँ दिदीहरू हुनुहुन्छ, सुशील र यमन दिदी भेनाजु हुनुहुन्छ।
दिदी भेना हुनुहुन्छ,
उहाँहरूको इन्भिटेसनमा उहाँ चाहिँ एक महिना जापानमा बसेर पनि आउनुभयो।
रमाइलो भयो।
रमाइलो थियो है, जापानको विकासहरू देख्नुभयो होला, विकसित।
हजुर हजुर।
लभ चाहिँ कसरी पर्यो दाइ? अलिकति तपाईँ त होइन अलिक कलाकार मान्छे हो।
प्रेम चाहिँ कस्तो हुन्छ भने म योसँग गर्छु त्योसँग गर्छु भनेर हुँदैन रहेछ। त्यो प्रेम चाहिँ अटोमेटिकल्ली त्यो दुईवटा मानिस बिचमा को त्यो सिक्वेन्स मिल्नुपर्ने रहेछ। जस्तो मान्छेले त मन त हजारौँलाई पराइन्छ होइन, यो होला त्यो होला, यो होला त्यो होला भन्ने हुन्छ होइन।
प्रेम भन्दा पनि अझ बिहे चाहिँ के विवाह चाहिँ
तर जे होस् बिहा गर्नको लागि चाहिँ खास गरेर जुरेकै हुनुपर्ने रहेछ, त्यो लेखेकै हुनुपर्ने रहेछ।
लेखेकै हुनुपर्ने भन्छन्।
र उहाँ र मेरो भेट पनि मिस राईको सिलसिलामै भएको हो र उहाँहरू त्यो बेला कन्टेस्टेन्टको रूपमा आउनुभएको थियो र म चाहिँ त्यहाँनिर अब्जर्भेसन गरिरहेको थिएँ। अब मिस राईको लगभग त्यो धेरै पार्टहरू मैले हेरिरहेको थिएँ र त्यसै क्रममा अब अरू पनि थुप्रै थिए कन्टेस्टेन्टहरू होइन, तर उहाँसँग नै अलिकति त्यो वेभलेन्थ मिल्यो वा अब के लेखेकै त्यस्तो थियो, उहाँसँग चाहिँ अलिकति नजिकको एउटा सम्बन्ध भयो। पछि त्यही सम्बन्ध चाहिँ विवाहमा परिणत भयो। यो चाहिँ अनएक्सपेक्टेड नै हो, तर जे होस् लेखेर आएको हुनुपर्ने रहेछ, त्यो नै सायद हामीले मेटाएको हो।
हाम्रो भाउजू चाहिँ पहिले एयर होस्टेस पनि हुनुहुन्थ्यो कि हो?
मैले ट्रेनिङ लिइरहेको थिएँ।
ए लिइराख्नु भएको थियो।
हजुर,
फुल ट्रेनिङ गरेर त्यो
भइसक्यो।
उडान भर्ने बेलादेखि चाहिँ अब उहाँले त्यो छोडिदिनु भयो र सँगसँगै फेरि यता मिस राईतिर आउनुभयो र त्यस बेला हाम्रो भेट भयो र सम्मत हाम्रो भेट नभएको भएदेखि त्यो उडानमा जान सक्ने सम्भावना पनि थियो, जे पनि हुन सक्थ्यो त्यो चिज चाहिँ। तर अहिले अब जिन्दगीको उडानमा हुनुहुन्छ उहाँ। एउटा सानो बच्चा, हाम्रो 6 वर्षको छोरा सारांश राईलाई हुर्काउने त्यो प्रोजेक्ट पनि लगभग लगभग उहाँले पुरा गरिसक्नु भएको छ। छोरा हुर्किसक्यो, अब क्लास 1 सेन्ट जेभियर स्कुलमा अहिले क्लास 1मा पढिरहेको छ सारांश राई।
ए
लगभग लगभग एउटा बच्चा स्याहार्ने आमाबाट अलिक मुक्त भएर अहिले चाहिँ अलिक फ्री आमा हुनुभएको छ। अब सम्भवतः फर्दर केही गर्नुपर्छ भन्ने प्लानहरू चाहिँ बन्दैछ।
जस्तै दाइ तपाईँले चाहिँ धेरै सङ्घर्ष पनि गर्नुभयो होइन काठमाडौँमा, भाउजूले त्यति धेरै गर्नु भएन होला सायदै।
होइन, सङ्घर्ष आफ्नो आफ्नो सबैको ठुलै हुन्छ। जस्तो तपाईँले एउटा ठुलो विनोद चौधरीको सङ्घर्ष र एउटा ठेलागाडा चलाउनेको सङ्घर्ष होइन, आफ्नो आफ्नो ठाउँमा सबैको सङ्घर्ष ठुलै हुन्छ क्या। होला विनोद चौधरीको सङ्घर्षले ऊ अरबपति बन्यो होइन, एउटा ठेलागाडा चलाउने मानिसले बिहान बेलुका गुजारा गरिरहेको छ, तर त्यो शान्त मनमा आनन्द भनेको चाहिँ दुवैमा अब कसरी लिने भन्ने कुरा हो होइन, इन्जोय गर्ने भन्ने कुरा हो। र मेरो लाइफको सङ्घर्ष स्ट्रगल जो छ त्यो मेरो लागि ठुलो हो, तर अरू कसैको लागि त्यो सामान्य पनि हुनसक्छ होइन।
सामान्य।
त्यस्तै उहाँ म्यामको पनि लाइफमा एउटा सङ्घर्ष त भयो नै, त उहाँ र मेरो तुलना गर्नु चाहिँ मिल्दैन। उहाँको आफ्नै स्टाइलको सङ्घर्ष भयो, त्यही सङ्घर्ष पनि उहाँको लागि ठुलो थियो होइन। मेरो जुन सङ्घर्ष छ त्यो त अब कहाँ, त्यो मेरो लागि त भयङ्करै हो, तर उहाँको लागि त्यो केही नहुन पनि सक्छ, किन उहाँले त्यो भोग्नै भएको छैन मेरो लेभल गहिराईको सङ्घर्ष।
भयङ्करै ठुलो नै।
त्यसले गर्दाखेरि सङ्घर्ष सबैको आफ्नो आफ्नो ठाउँमा सबैको नै हुन्छ।
पछिल्लो समय चाहिँ तपाईँको गीतहरू अलिक कम आएको हो कि पहिले जस्तो नचलेको हो कि भन्ने पनि होइन बजारमा छ दाइ, होइन तपाईँले निरन्तर काम त गर्दै हुनुहुन्छ, केले अलिकति फरक पारेको जुन त्यो बेला 35 वर्ष अगाडिका गीतहरू अहिले हिटै छन् अहिलेसम्म दाइ?
अहिले पछिल्लो समयमा चाहिँ सङ्गीत बढी चाहिँ अर्थमुखी भएको छ। मैले गर्ने प्रोजेक्टहरू अलिक लो बजेटको हुन्छ, सानो बजेटको प्रोजेक्टहरूको चाहिँ पब्लिसिटी कम हुन्छ।
हजुर।
त्यसले गर्दा पब्लिसिटी कम भएको कारणले गर्दाखेरि मेरो म्युजिकहरू अलिकति स्याडो परेको हो। किनभने यहाँ त 20 लाख 25 लाखको प्रोजेक्टहरूले त्यस्तो म्युजिकहरू बजारमा आइरहेको छ। त्यस्तो जस्तो भिडियो पनि एकदम हाई क्वालिटी, एकदम रिच, एकदम हेभी, चाहिँ लगानी पनि एकदम ठुलो होइन, 10 लाखभन्दा माथिको लगानीहरूको गीतहरूले अहिले बजार पिटिरहेको छ। अब मैले गर्ने गीतहरू भनेको बढीमा 1 लाखको हुन्छ, सामान्य एउटा लो बजेटको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यसले राम्रो माइलेज पब्लिसिटीहरू नपाइरहेको कारणले त्यस्तो हुनसक्छ। तर म निरन्तर कम्पोज गरिरहेको छु। अहिले तपाईँले यो क्यामेरा जोड्दै गर्दा पनि मैले एउटा कम्पोज गरेर मैले पठाइसकेँ एकजना चाहिँ साथीलाई, कम्पोज गरिरहेकै छु।
हो।
हिजो अस्ति पनि मैले कम्पोज गरिरहेको छु, रेकर्डिङ भइरहेछ, कन्टिन्यू भइरहेछ, तर एकदम लो कस्टको लो बजेटको प्रोग्राम प्रोजेक्टहरू गरिरहेको छु।
हाई चाहिँ किन हाई कस्टको व्यक्तिहरूसँग तपाईँहरूले काम गर्न अवसर नपाएको हो कि अवसर?
त्यो पनि हो, कनेक्सन मेरो लो बजेटकोहरूसँग नै छ प्राय। र अब हाई बजेटवालाहरू पनि अब खासै धेरै त छैन अहिले, किन म्युजिकमा रिस्क नै छ। अहिले चाहिँ सेल्फ इन्भेस्ट गर्ने र आफ्नै युट्युब च्यानलबाट हाल्ने मानिसहरूको चाहिँ त्यो खालको ट्रेन्ड चलेको छ। सो मेरो चाहिँ अलिकति अब आफ्नो च्यानल पनि छ, तर आफ्नो च्यानल त्यति एक्टिभेट छैन। तर म अरूको लागि नै काम गरिदिन्छु। उहाँहरूले जे भन्नुहुन्छ, यति बजेटमा गरिदिनुहोस् भन्नुहुन्छ, म त्यति बजेटमै गरिदिन्छु। तब यो यो गरिदिनुहोस् भन्नुहुन्छ, हाम्रो पैसा यति छ भन्नुहुन्छ, त्यो अनुसारले गरिदिन्छु। त्यो कारणले गर्दा हुनसक्छ। तर पछिल्लो समय ए पहराकी फुल हाम्रो चाहिँ नि सुदन किराँतीज्यू को रचनाको गीत देखि अर्को पल पल बगिरहेछु सुदनकै अर्को गीत, यिनीहरू चाहिँ अलिकति हाई बजेट पनि हो र यिनीहरूले चाहिँ मिलियन क्रस गरेको प्रायः जसो छ नै।
मिलियन क्रस छ भ्युज पनि हो।
त मेरो प्रायः धेरै गीतहरूले मिलियन क्रस त गरेको छ नै, त्यति साह्रो कछुवै पनि छैन होइन। तर लगानी चाहिँ अलिक कस्ट चाहिँ लो छ, त्यो टाइपको मैले गरिरहेको छु अहिले।
यो हाई क्वालिटीको बजेट चाहिँ लगानी गर्दा जस्तै फाइदा होला त दाइ, यो नाफा होला या चाहिँ साउ उकास्ला त यो गीत सङ्गीतमा?
हुन्छ, जस्तो पछिल्लो समय तिमी तारेभिर रेवत राईजीले गाउनुभयो मेल भर्सनमा, उहाँले लगभग झन्डै 10 लाख माथि उहाँले लगानी इन्भेस्ट गर्नुभएको छ र त्यसको चाहिँ नि भ्युवर्स अहिले 1 करोड 30 लाख, झन्डै झन्डै 1.5 करोड भ्यू पुग्न आँट्यो। 1.5 करोड भ्यू पुग्दाखेरि उहाँले 18-20 लाख रुपियाँ कमाइसक्नु भएको छ।
यो हिसाबले गर्दाखेरि 10 लाख लगानी गरेर 18-20 लाख कमिन्छ भनेदेखि त डेफिनेटली त्यहाँ त फाइदा त भयो नि, बिजनेस त भयो नि। त्यसले गर्दाखेरि कन्टेन्ट राम्रो भयो होइन, अनि लगानी अलिकति राम्रो भयो भने त्यसले पैसा उठाउँछ। पैसा उठाउने मात्रै होइन, त्यसले तिनवटा काम गर्छ। एउटा पैसा उठाउँछ, दोस्रो एउटा हिस्टोरिकल रेकर्ड राख्छ होइन, अर्को कुरा चाहिँ त्यो पपुलर हुन्छ, सबैको ओठमुखमा झुन्डिन्छ। त्यसले गर्दाखेरि लगानी गरेर मेरो गीत डुब्छ, बेकारमा लगानी गर्ने भन्ने चाहिँ नसोच्दा हुन्छ। तर प्लानिङ वाइज तपाईँले 10 लाखभन्दा माथि लगानी गर्नुभयो भने पनि अहिले त्यति पैसा उठाउनलाई गाह्रो छैन, किन वर्ल्ड वाइड छ अहिले हाम्रो भ्युवरहरू होइन, अडियन्सहरू अहिले वर्ल्ड वाइड छ। अहिले हामीले यहाँ एक क्लिक गर्दाखेरि अहिले अमेरिकाबाट हेर्नुहुन्छ हाम्रो भ्यू त्यहाँ छ, त्यहाँ डलरै झर्छ होइन।
हो हो।
अस्ट्रेलियामा हेर्नुहुन्छ, इङ्ल्यान्डमा हेर्नुहुन्छ, त्यहाँ पाउन्ड नै झर्छ। त्यसले गर्दाखेरि म्युजिकमा लगानी गरेर थोरै पैसा लगानी गऱ्यो भनेदेखि चाहिँ हराउँछ, त्यो चाहिँ डेफिनेटली हराउँछ, किन त्यो हामीले पब्लिसिटी गर्नु सक्दैनौँ, त्यसको चाहिँ नि अब अलिकति सानो हुन्छ बजेटको कारणले। तर ठुलो बजेटको त्यसलाई अलिकति राम्रो तरिका पुर्यायो भनेदेखि त्यसले तिनवटा कुरा आर्जन गर्छ, नेम, फेम, नाम, पैसा, दाम, इज्जत, सम्मान सबै कमाउँछ।
भाउजूले चाहिँ दाईको गीतहरू कुन कुन चाहिँ सुन्नु भएको थियो भाउजू, जुन दाईको हिट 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 छ नि गीतहरू सङ्गीत गर्नुभएको छ?
सुन्नु त सुनेको थिएँ पहिला गीतहरू, तर अब पहिला त यस्तो हुन्छ नि, अब उहाँसँग भेट्नुभन्दा अगाडि चाहिँ अब सङ्गीतकारको विषयमा थाहा थिएन क्या मलाई, नलेज भन्छ नि।
हजुर हजुर।
अहिले चाहिँ बिस्तारै बुझ्दैछु कि अब हुन्छ नि, अब मेन गीतको चाहिँ अब त्यो लेख्ने एउटा शब्द पनि राम्रो हुनु पऱ्यो, अनि सङ्गीत होइन, अनि त्यही सङ्गीतमा त सिङ्गरहरूले गाउनु हुने रहेछ नि त। अब पहिला चाहिँ सिङ्गरलाई मात्र नोटिस हुन्थ्यो कि, गीत चाहिँ सुनेको तर उहाँ पनि हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन।
गीतहरू चाहिँ सुन्नुभयो?
हजुर, सुनेकै
तर
दाईले पनि भन्नुभयो होला मैले यो यो गीतको सङ्गीत गरेको छु भनेर।
हो।
होइन यस्तो होस्, अब त्यो जनरल्ली नेपाली सोसाइटीमा हाम्रो के छ भन्दाखेरि अगाडि फ्रन्टमा आउने पर्फर्मर मात्रै थाहा हुन्छ क्या,
भन्नु
हो,
त्यसको पछाडिको क्रिएटरहरू कोही पनि थाहा हुँदैन क्या।
अहिले उहाँसँग भइसकेपछि चाहिँ मैले हतार हतार गीतहरू हेर्छु कि को रहेछ म्युजिक गर्ने भनेर हेर्छु कि बल्ल भ्यालु थाहा भयो।
थाहै हुँदैन। जस्तै पछाडि फ्रेममा आउने देखियो चिनियो, पछाडि बस्ने जस्तै क्यामेराम्यान को थिए,
ओ ओ ओ ओ
को अहिले भिडियो
सङ्गीत कसले गर्यो, डाइरेक्सन कसले गर्यो होइन,
हजुर, ओ कसले खिचिरहेको
तपाईँको भिडियोमा हामी आइरहेछौँ त यो खिच्ने को हो त पछाडि थाहै छैन।
थाहै छैन होइन।
ओ।
पछिल्लो समय यो राजनीतिक विषयहरू पनि होइन, अहिले चुनावको नतिजाहरू पनि भटाभट आउँदैछ उपनिर्वाचनको। अस्ति भर्खरै मात्र जुन एउटा कन्सर्ट धरानमा बृहत भएको थियो दाइ हेर्नुभयो, जुन सुम्निमा पारङ दोस्रो, कस्तो लाग्यो दाइ?
हेरेँ हेरेँ हजुर।
त्यहाँ चाहिँ एकदम भिड थियो हुन चाहिँ।
अब त्यो त्यहाँ म्युजिकको क्रेज मात्रै नभएर हर्क साम्पाङको क्रेज थियो त्यहाँ। म्युजिकको क्रेज त आफ्नो ठाउँमा थियो नै, किनभनेदेखि पूर्ण हाम्रो
सबिन जोन
सबिन जोनहरू त अब अहिलेको यङहरूको ढुकढुकी नै हो होइन। अझ सबिन त अब वर्ल्ड वाइड सबिनको त एक किसिमको इस्टाब्लिस नाम हो।
हो।
त्यसले गर्दाखेरि उनीहरूको फ्यान त आफ्नो ठाउँमा छँदैछ र सँगसँगै त्यो फ्यानहरू जुटाउने त्यो हर्क साम्पाङको आह्वान हो होइन। अब अहिलेको स्वतन्त्र मेयर एकदम भिजन भएको, एकदम राम्रो लिडरसिप गर्न सक्ने, जनताहरूले मन पराएको एउटा राम्रो नेताको रूपमा उदयमान हर्क साम्पाङको एउटा राम्रो छविको कारणले गर्दाखेरि उनले गरेको आह्वान र एउटा मिसन, जुन मिसनको लागि त्यो कार्यक्रम गरिएको छ, सुम्निमा पारवाङको चाहिँ नि हामी ठुलो प्रतिमा स्थापना गर्ने एउटा उद्देश्यका लागि गरिएको त्यो कार्यक्रम भएको हुनाले गर्दाखेरि त्यहाँ अपार भिड होइन, अब त्यति नै सशक्त कार्यक्रम अनि वेल म्यानेजमेन्ट, एकदम राम्रो व्यवस्थापन पनि थियो। अनि कलाकारहरूको त्यस्तो बेजोड प्रस्तुति होइन, रातको 2 बजीसम्म पनि मानिसहरू मजाले उफ्रेर नाचेर यस्तो जाडो मौसममा पनि इन्जोय गरिरहेका थिए। त्यसले गर्दाखेरि एउटा राजनीतिक मानिस जो स्वच्छ छन्, जो स्वतन्त्र छन् होइन, जो चाहिँ एउटा जनताको साँच्चै पहरेदार बन्न सक्छन् भन्ने किसिमको इमेज जो हर्क साम्पाङले बनाएको छ, त्यो कारणले गर्दाखेरि पनि हर्क साम्पाङको त्यो आह्वानको कारणले त्यो चाहिँ कन्सर्ट भव्य सफल पनि भयो। र अब उपनिर्वाचनको दृश्यहरू सरसर्ती हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीले भुल्नु नहुने कुरा के छ भनेदेखिलाई जनताले डेफिनेटली नयाँ चेन्जेस चाहेको छ फेरि पनि, किनभने अब परिवर्तन अहिले मुक्ति खोज्यो क्या। अब हामी चाहिँ देशमा बसेर भविष्य कसरी खोज्न सक्छौँ होइन, त्यो भविष्य कसले चाहिँ निर्माण गर्न सक्छ भन्ने त्यो अप्सनहरू खोजिरहेका छौँ क्या हामी जनताहरूले चाहिँ। किनभने यी पुराना नेताहरूले, पुराना दलहरूले लगभग झन्डै झन्डै हामीलाई निराश निराश बनाउँदै गइरहेको अवस्था छ। त्यही पनि हामी आशा गर्न सक्छौँ कि ती दलहरूले फेरि पनि देशलाई एउटा रिफर्ममा ल्याउन सक्छन्, जनताको एउटा आशा र भरोसाको केन्द्र बन्न सक्छन् भन्ने कुरामा हामी आशावादी चाहिँ छौँ। तथापि बालेन शाह, हर्क साम्पाङहरूको उदय आफैमा च्यालेन्जिङ छ होइन, रवि लामिछानेजीको उदय आफैमा च्यालेन्जिङ छ। त्यसले गर्दाखेरि हामीलाई जो आए पनि देश बनाउने, देशलाई चाहिँ समृद्ध बनाउने मानिस चाहियो, पार्टी चाहियो, दल चाहियो वा स्वतन्त्र मान्छे चाहियो भन्ने हिसाबले चाहिँ हामी हेरिरहेका छौँ। त्यो कोणबाट हामीले विशेष रूपमा अध्ययन गरिरहेका छौँ।
तपाईँले भन्नुभएको यो होइन नयाँ खालको आउनु पर्यो परिवर्तन होइन, तर जनताले फेरि भोट त पुरानै दललाई दिँदो रहेछ नि त। अहिले लगभग कीर्तिपुरको नतिजा आइसक्नै लागेको छ यतिखेर। अहिले काङ्ग्रेसको उम्मेदवार अग्रता हुनुहुन्छ, जुन हर्क साम्पाङले समर्थन गर्नुभएको उम्मेदवार त पाँचौँ स्थानमा हुनुहुन्छ अरे।
होइन, यस्तो पनि हुनसक्छ, जस्तो पुरानो दलहरूको, पुरानो पार्टीहरूको अब 50औँ 60औँ वर्षको लगानी छ, त्यो किसिमको एउटा मनोविज्ञान नै त्यही छ। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब माओवादी पार्टी भन्ने चाहिँ अब त्यो मानिसको चाहिँ दिमाग मन मस्तिष्कमै त्यही छ। र हाम्रो देशमा उनीहरूले नै शासन सत्ता यत्रो आजका मितिसम्म पनि गरिरहेको हुनाले गर्दाखेरि स्वाभाविकले उहाँहरूको प्रभाव त्यो छ। तर जनतालाई अब साँच्चै मुक्तिको लागि एउटा नयाँ फेजमा जानको लागि चाहिँ अब यी पार्टीहरूबाट सम्भव छ कि छैन, भोलिको दिनमा समृद्ध हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अब यो बहसको विषय, छलफलको विषय बन्न सक्छ। र नयाँ पार्टीहरूले के गर्यो, अब जस्तो अहिले स्वतन्त्र उम्मेदवार भएर जितेका हर्क साम्पाङ र बालेनको पनि अब लगभग लगभग परीक्षा भइरहेको छ, उहाँहरूले के आउटपुट दिनुभयो र त्यसको आधारमा अब जनता पछि लाग्ने हो। यो मिसन 84 भन्ने छ, सबैको मिसन छ 84 चाहिँ 84 बेला 84सम्ममा चाहिँ सबैले रिजल्ट नतिजा दिइसक्नेछन्। त्यसपछि जनताले फैसला गर्नेछन् कि वास्तवमा अब हामी कसरी जाने भन्ने कुरा त्यसपछि निर्णायक फैसला त्यो बेला हुनेछ।
जुन एउटा भाषण निकै चर्चित होइन गगन थापाको, त्यो जुन अब चाहिँ कीर्तिपुरमा काङ्ग्रेसले जितिसकेपछि ल्यापटप र कम्प्युटर चलाएर मासिक 3 देखि 4 लाख कमाउने भन्ने छ नि, अब त लगभग उहाँहरूको जित निश्चित जस्तो जस्तो देखियो। अब त्यो होला त दाइ, 3 देखि 4 लाख ल्यापटप कम्प्युटर चलाएर?
त्यो त्यो असम्भव छैन। गगनले भनेको किन सम्भव छ भने तपाईँ आफै पनि ल्यापटप र एउटा क्यामेरा चलाएर तपाईँले महिनाको 5 लाख कमाइरहनु भएको छ तपाईँहरूले, होइन? भनेपछि अहिले सामान्य मान्छेले ल्यापटप क्यामेरा, एउटा क्यामेरा एउटा ल्यापटप चलाएर 5 लाखदेखि 10 लाख कमाउन सक्ने अवस्था बनेको छ होइन?
सबैले त कमाउनु सम्भव छैन नि दाइ,
अब सबैले त गर्नु पर्यो नि त, काम त गर्नु पर्यो नि त। काम जसले गर्छ उसले कमाउँछ, कामै नगर्ने सुतेर बस्नेले कसरी कमाउँछ?
सबै, तर सबै युवाहरूले चाहिँ भन्ने कुरा गर्नुभएको छ उहाँले।
होइन, सबै युवाले कमाउँछ, सबै युवाले काम गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो। सुतिराख्ने युवालाई 5 लाख दिन सकिँदैन, सुतेर बस्ने युवालाई चाहिँ ल्यापटप दिन सकिँदैन। ल्यापटप दिएर, क्यामेरा दिएर, उसलाई प्रविधि दिएर, उसलाई टेक्नोलोजीका सबै सरसामान उपलब्ध गराएर पनि उसले त्यसलाई एक्टिभेट गरेन भनेदेखि के अर्थ छ? उसले एक रुपियाँ कमाउँछ? कमाउँदैन नि। तर अहिले यहाँ होइन सामान्य त 5 लाख त मिनिमम मान्छेले कमाउँछ। त्यो गगनले भनेको सही हो, तर काम चाहिँ गर्नु पर्यो।
काम गऱ्यो भने कमाउँछ।
काम गर्यो भने कमाउँछ होइन, त्यो प्रश्न छ त होइन। अहिले सामान्य एउटा भ्लगरले, एउटा भ्लगर जो हिमालको फेद फेदमा भ्लग बनाएर हिँडिरहेछ उसको कमाइ 10 लाखभन्दा माथि छ होइन। एउटा सामान्य चाहिँ मानिसले जो एउटा टुरिज्म सेक्टरको चाहिँ प्रमोसन पनि गरिरहेको छ होइन, आफ्नो चाहिँ इन्जोय रहर पनि पुरा गरिरहेको छ, हिँडी पनि रहेको छ, खाइ पनि रहेको छ, मस्ती पनि गरिरहेको छ, पैसा पनि टन्न कमाइरहेछ, तर काम त गर्नु पर्यो है। कीर्तिपुरवासीहरूलाई एउटा सन्देश चाहिँ के हो भन्दाखेरि कामै नगरी चाहिँ त्यो ल्यापटप तपाईँले दुनियाँ थुपारिदिएर पनि काम गर्नु भएन भनेदेखि चाहिँ त्यसबाट 1 रुपियाँ पनि कमिँदैन। तर सत्य कुरा के हो भन्दाखेरि काम गर्यो भने कीर्तिपुरवासी मात्रै होइन, खोटाङवासी, उदयपुरवासी होइन, ललितपुरवासी अथवा जुनसुकै नेपालको जुनसुकै कुनामा बसेका मानिसले पनि 3 लाखभन्दा माथि कमाउन सक्ने अवस्था छ। चाहे त्यो ल्यापटपै चाहिँदैन कृषिमा, चाहे भेडा पालन, चाहे कुनै पनि एउटा तपाईँ कर्म गर्नुहोस्, राम्रो सत्कर्म गर्नुहोस्, यहाँ बसेर एउटा भिजन लिएर काम गर्नुहोस्, तपाईँले कमाउन सक्नुहुन्छ देशमै होइन। त्यो कुरा चाहिँ गगनको मलाई त्यो डेफिनेटली म उसँग एग्री छु। तर रह्यो अब प्रत्येक घरको युवाले होइन ल्यापटप र ल्यापटप नै दिनु परेन, प्रत्येक घरको युवामा म काम गर्छु भन्ने उसमा चाहिँ एउटा इन्टर्नल अन्तर्निहित उसको आत्मा शक्ति हुनु पर्यो। म गर्छु भन्ने उसको एउटा म गरेर खान सक्छु भन्ने इगो राखेर मैदानमा आउनु पर्यो होइन। ल म चाहिँ नि भोलि त्यहाँ काउली फलाएर पनि 3 लाख रुपियाँ कमाउन सक्छु भन्ने किसिमको उसले चाहिँ योजना बनाउनु पर्यो, प्लानिङ बनाउनु पर्यो। Why not, किन असम्भव भन्ने कुरा केही छैन जस्तो मलाई लाग्दैन।
तर मेयर हर्क साम्पाङ दुई पटक आएर त्यहाँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नुभएको खासै काम लागेन यसपालि पनि।
होइन, हर्क साम्पाङ धरानको मानिसले आएर डोटीको स्वतन्त्रलाई भोट हाल्नुहोस् भनेर हुँदैन। किन हुँदैन भने हर्क साम्पाङ जुन टेरिटोरीमा, जुन भूगोलमा बसेर उसले राजनीति गरिरहेको छ होइन, हर्क साम्पाङको जुन क्रेज जुन ठाउँमा छ त्यो क्रेज सबै ठाउँमा छैन नि।
हो,
किनभने सबै ठाउँमा उनीहरूको आफ्नै परिवेश छ, उनीहरूको आफ्नै भूगोल छ, त्यहाँका मानिसको मनोविज्ञान आफ्नै किसिमको छ, त्यहाँका आफ्नै राजनीतिक प्रभावहरू छन्, त्यहाँ आर्थिक लेनदेनहरू होलान् अथवा आर्थिक चलखेलहरू होलान्, विभिन्न फ्याक्टरले काम गर्छ नि। त्यहाँ राजनीतिमा चाहिँ नि एउटा बालेन शाहले बोल्यो भन्दैमा सबै मान्छे गरेर उसको पछि लाग्दैनन् नि होइन। त्यो ठाउँमा विभिन्न फ्याक्टरले काम गरिरहेको हुन्छ होइन। त्यहाँ डनगिरी चलिरहेको हुन्छ, त्यहाँ पुरानो राजनीतिक प्रभावहरू भइरहेको हुन्छ, त्यहाँ आर्थिक चलखेल भइरहेको हुन्छ, त्यहाँ सांस्कृतिक, त्यहाँ सामाजिक, त्यहाँ अनेक अनेक किसिमको फ्याक्टरले काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ हिरो हो भनेर हिँड्नु चाहिँ त्यति सुइटेबल मलाई लाग्दैन। र हर्क साम्पाङले जो गर्यो त्यो ठिक छ। हर्क साम्पाङको साइडबाट त्यहाँनिर जुन सन्देश दिनुभयो त्यो राम्रो कुरा हो। एउटा स्वतन्त्र मानिस भएर धेरै काम गर्न सकिन्छ भन्ने एउटा म्यासेज जानु राम्रो कुरा हो। तर किर्तिपुरवासीको लागि चाहिँ अब त्यो सम्भवतः सुइटेबल नहुन सक्छ र हर्क साम्पाङको फर्मुला त्यहाँ काम नलाग्न सक्छ, त्यो स्वाभाविक छ फेरि। तर हर्क साम्पाङले भोलि खोटाङमा गएर चाहिँ अथवा इलाममा गएर अथवा मोरङमा गएर अथवा सोलुमा गएर उसले भन्यो भनेदेखि चाहिँ त्यहाँ गएर उसले क्याम्पेनिङ गर्यो भनेदेखि चाहिँ हर्क साम्पाङको पछि डेफिनेटली मान्छे लाग्छन्।
जुन यो पार्टी खोल्ने पनि कुरो छ नि हर्क साम्पाङज्यूको, के छ दाइ तपाईँको विचारमा चाहिँ कस्तो एनालाइसिस गर्दै हुनुहुन्छ? तपाईँ पनि एउटा राजनीतिक व्यक्ति नै हुनुहुन्छ, राजनीतिक क्षेत्रमै निकै अब्बल हुनुहुन्छ। पछिल्लो समय शान्तिराम राई पनि बा हर्क साम्पाङले पार्टी खोल्यो भने त्यतै आउने हो कि भन्ने पनि कतिपयको मनसाय छ क्या।
होइन, त्यो हुनसक्छ। मलाई के हो भन्दाखेरि हामी एउटा यस्तो टिम बनाएको परिकल्पना गरेको छौँ। हर्क साम्पाङजीहरूसँग बसेर हामीले एउटा टिमको परिकल्पना के गरेका छौँ भनेदेखि हामी विशुद्ध रूपमा देशको लागि, माटोको लागि दिने, त्यो किसिमको लिने होइन, दिनेहरूको एउटा टिम बनाऊ र त्यो टिम चाहिँ मिल्यो, अलिकति त्यो परिपक्व एउटा राम्रो सुन्दर एउटा राम्रो बृहत टिम बन्न सक्यो भनेदेखि चाहिँ पार्टी खोलेर जान सकिन्छ भन्ने हो। तर यहाँ त धेरै लोभी स्वार्थी पापीहरू छ होइन। यो पार्टीमा लागेपछि मैले के पाउँछु, डेफिनेटली के पाउँछु भन्ने मान्छेहरूसँग त काम गर्न सकिँदैन होइन। म दिन्छु भन्ने मानिसहरूसँग मात्रै काम गर्ने हो। मसँग यो यो छ, स्किल छ, पैसा छ, समय छ, मसँग भिजन छ, मसँग एउटा फिलोसोफी छ, के छ हो त्यो दिने मान्छेहरूको चाहिँ एउटा राम्रो टिम बन्यो भनेदेखि डेफिनेटली हर्क साम्पाङको पार्टी बन्छ र त्यो पार्टीमा हामी पनि समाहित हुन सक्छौँ। तर होइन देशबाट लुट्ने, यो खाने, यो नियुक्ति लिने, यो हाइड्रो लिने, यो चाहिँ ठेक्का लिने भन्ने हिसाबले त्यो खालको मानिसहरूबाट चाहिँ अब पार्टी बन्नु पनि हुँदैन, जनतालाई धेरै कष्ट दिनु हुँदैन, किन त्यस्तो पार्टी त हाम्रो अलरेडी छँदैछ नि होइन।
अहिलेका यो ठुला दल भनाउँदाहरूको तरिका त्यही हो त दाइ, जुन अहिले ठेक्का लिने तपाईँले भन्नुभयो नि केही पाउँछु कि भनेर कुदी हिँड्ने नि हो त कार्यकर्ताहरूको।
त्यो त त्यही हो नि, मन्त्री पाउने अथवा नियुक्ति पाउने अथवा ठेक्का लिने अथवा यो गर्ने। तपाईँ हेर्नुहोस् त कोशी प्रदेशको कानुन मन्त्रीको हालत हेर्नुहोस् त, मान्छे बेच्ने हो त अहिले, मान्छे बेच्ने समय हो। यत्रो चाहिँ नि बवन्डर भइरहेछ, विभिन्न सेक्टरमा भइरहेछ। त्यसरी जापानमा मान्छे चाहिँ नि इलिगल तरिकाले लान खोज्नु त्यो राम्रो कुरा हो त। त्यसले गर्दा त्यसको म्यासेज के गयो त भन्दाखेरि सिङ्गो पार्टीलाई त्यसको त खराब म्यासेज त गयो नि। भनेपछि त्यहाँ कस्तो कस्तो मान्छे रहेछ त त्यो पार्टीमा भनेपछि त होइन, इलिगल फडा गर्ने, दलाली गर्ने, देश बेच्ने, जनतालाई चाहिँ मार्ने भन्ने खालको इमेज आयो नि त। त्यो त राम्रो होइन नि। हामीले त्यस्तो नेता खोजेको होइनौँ। हामीले खोजेको नेता भनेको हाम्रो दुःख सुखमा काम गर्ने, हाम्रो माटोलाई माटोको टिका लगाउने, राष्ट्रवादी मान्छे, देशलाई समृद्ध बनाउन चाहने, त्यो भिजन मिसन भएको त्यस्तो नेता हामीले खोजेको हो नि त। तर हामीसँग भएको नेता त त्यस्तो रहेछ नि त, कोही सहकारी, कोही के के कारी, कोही यो अहिले जो जे जे देखिरहेछौँ लफडाहरू, त्यो लफडाले गर्दाखेरि त हामी सोझा सिधा जनतालाई त मार पर्यो नि त। हाम्रो के अपराध छ, हामीले के गल्ती गरेका छौँ अथवा जनताले के गल्ती गरेका छ होइन। तर देश त विकराल भयो नि त। भोलि मुलुक श्रीलङ्का भयो भनेदेखि त्यो एउटा सोझो निहत्था जनताको के दोष होइन, उसको के अपराध?
होइन, एउटा क्षणिक केही दुई चारजना निज स्वार्थ भएका मानिसहरूको कारणले गर्दाखेरि यो देश समाप्त ध्वस्त हुनु हुँदैन क्या।
तपाईँले अहिले भन्नुभयो नि कोशी प्रदेश, तपाईँले स्वीकार्नुभयो कोशी प्रदेश? कतिपयले आन्दोलन गरिरहनु भएको छ।
कोशी प्रदेश स्वीकार्ने होइन, होइन, अस्वीकार गर्ने पनि होइन। कोशी प्रदेश कानुन त बनिसकेको कुरा हो, होइन।
अहिले आन्दोलन पनि छ नि कोशी प्रदेश नराख्ने भन्ने, अहिले पनि
मैले होइन, आन्दोलन ठिक छ, आन्दोलन गर्नुपर्छ, तर अहिले आन्दोलनको चाहिँ स्वरूप चेन्ज गर्नुपर्छ। मेरो चाहिँ एनालाइसिसमा त्यो खालको आन्दोलनले हुँदैन। आन्दोलन कसरी गर्ने त्यो चाहिँ आइडिया मलाई थाहा छ, होइन, त्यो खालको आन्दोलनले हुँदैन। तर मैले दिएको आइडिया कसैले मान्दैन।
मान्दैन,
यहाँ त कोशी प्रदेशको कुरा मात्र होइन, म मुलुकमा समग्रमा हाम्रो शक्तिशाली गभर्मेन्ट निर्माण गर्ने मसँग प्लानिङ छ, भिजन छ, तर मानिदिनु पर्यो नि त साथीहरूले।
कुरा सुनिदिँदैन।
मान्दैन, कसले मान्ने? यहाँ कसले कसको कुरा सुन्ने? मलाई कसैले मलाई हिरो बनाउँछ? शान्तिराम राईले किन हिरो बनाउने? बरु यही झोले भएर हिँड्ने हो नि त, झोला बोक्ने हिँड्ने हो, त्यहाँबाट झर्छ कि अलिकति भन्ने हो, यसो टोक्री थापेर हिँड्ने हो नि त हामी त, मगन्ते हो।
त्यो झोला बोक्न पनि त बाध्यता होला नि त दाइ, कति चाहिँ
ए बाध्यता भनेको त्यही हो, हातमुख जोड्ने बाध्यता होला, के होला के होला, होइन। यहाँ त अनेक इन्ट्रेस्टले चलाएछ नि त, कोही कसको भनाइ, को कसले अराएको, कसले भनेकोले चलिरहेछ। तर कोशी प्रदेश होइन, सिङ्गो देशको नाम नै किराँत देश बनाउने भिजन छ हौ मसँग, मानिदिनु पर्यो नि।
सम्भव हुँदैन, फेरि
किन सम्भव हुन्छ मान्यो भने, मान्नु पर्यो नि मान्छेहरूले, मानिदिनु त पर्यो, होइन।
मानिदिँदैन, स्वीकार छैन।
त्यो भिजन चाहिँ के हो त? त्यो मसँग छ नि त, 1 2 3 4 5 मसँग, म म्यापै बनाएर देखाइदिन्छु। मैले आजभन्दा 20 वर्ष 30 वर्ष 20 वर्ष अगाडि साथीहरूलाई मैले एउटा म्याप बनाएको थिएँ। देशमा अबको 10 वर्षपछि यहाँको इन्डिजिनियस पिपुलहरू, यहाँको यो धरतीपुत्रहरूको चाहिँ नि शक्तिशाली गभर्मेन्ट निर्माण हुन्छ है। त्यसको लागि चाहिँ यो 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 फ्याक्टरहरू हामीले चाहिँ मोबिलाइज गर्नुपर्छ। मिडियाको सेक्टरबाट, सोसियल सेक्टरबाट, पोलिटिकल सेक्टरबाट, इकोनोमिक सेक्टरबाट, विभिन्न सेक्टरबाट हामीले एट्याक गर्नुपर्छ र अन्ततोगत हामीले चाहिँ त्यो एचिभमेन्ट प्राप्त गर्न सक्छौँ। र मुलुकमा हाम्रो चाहिँ अहिले यो हामीलाई चाहिँ अलिकति समावेशी चाहियो, हामीलाई 5% कोटा चाहियो भनेर अहिले हामी जो रुवाबासी गरिरहेछौँ नि, हो, मेरो भिजन सुन्ने हो भनेदेखि चाहिँ 5% चाहिँ हामी अरूलाई कोटा दिन्छौँ क्या। हामी 5% कोटाको लागि चाहिँ रोएर हिँड्ने होइन क्या। हामी यो देशको भूमिपुत्र हो, यो माटोको धरतीपुत्र हो। यदि हो भने हामीसँग भिजन छ, गरेर हामी देखाउन सक्छौँ, तर मानिदिनु पर्यो साथीहरूले। कसले मान्ने? सबै राजा, सबै ठुला मान्छे, सबै चाहिँ नि अब यहाँ कसले कसको कुरा मान्ने? त्यसले गर्दाखेरि अझै पनि हामीले सयौँ वर्ष हामी झोला बोकेर हिँड्ने हो, होइन, हामी यसरी रोएर हिँड्ने हो, हामी हजुर हजुर लौ न लौ न भनेर हिँड्ने हो, किनभने हाम्रो कर्म नै त्यो खालको छ।
जस्तै तपाईँले बुझ्नुभएको राजनीतिक चाहिँ रहर हो कि बाध्यता हो जस्तो लाग्छ दाइ तपाईँलाई?
अब यो
राजनीतिक गर्नु हरेक घरमा पनि राजनीतिक हुन्छ क्या, घर घरमा टोल टोलमा त व्यक्ति पछि राजनीतिक हुन्छ नि।
होइन होइन, यो त कल्चर बनिसक्यो नि त। पोलिटिक्स त एउटा कल्चर भयो नि त। पहिले रहर थियो होला, पछि बाध्यता भयो होला, होइन, अहिले चाहिँ कल्चर भयो क्या। अब यो चाहिँ घरै पछि राजनीति छ, होइन। त्यसले गर्दाखेरि तर यो राजनीति कस्तो भयो भन्दाखेरि एकदमै पोल्युटेड, यो चाहिँ एकदमै प्रदूषित राजनीति भयो क्या। यसले के गर्छ भन्दाखेरि मनमुटाव, द्वेष, घृणा फैलाउने काम गर्छ यो खालको राजनीतिले। हाम्रो राजनीतिमा चाहिँ एउटा आत्मीयता, एउटा समभाव, एउटा एकले अर्कालाई रेस्पेक्ट, सम्मान गर्ने, आदर गर्ने किसिमको राजनीति हामी कहाँ छैन। हाम्रो राजनीति भनेको खुट्टा तान्ने, कसरी सिद्ध्याउने, उसलाई सानो बनाउने, उसलाई लुट्ने, त्यो खालको राजनीति भयो नि त। यो खालको राजनीतिले हामी अगाडि जान सक्दैनौँ। हामी दुर्घटनाको नजिक पुगिसकेका छौँ यो खालको राजनीतिले गर्दा।
यो अहिले पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई कहिले यता कहिले उता होइन थुनामा हुनुहुन्छ उहाँ, कुदाइरहनु भएको छ, उहाँको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, रवि लामिछाने डेफिनेटली सम्भावना बोकेको नेता हो, होइन, तर उनी राजनीतिक लामो इतिहास भएका मानिस होइनन्, होइन। उनलाई मिडिया कर्मले नै यो क्षेत्रमा ल्याएको हो र यो क्षेत्रमा ल्याउनको लागि चाहिँ नेकपा एमाले, माओवादी र काङ्ग्रेसकै हात छ। उहाँहरूकै कारणले रवि लामिछाने जन्म्या हो, उहाँहरूकै कारणले बालेन शाह जन्म्याएको, उहाँकै कारणले हर्क साम्पाङ जन्मेको हो। हेर्नुहोस् है, नत्र न रवि लामिछाने जन्मिनेवाला थिए, न बालेन शाह आउनेवाला थिए, न हर्क साम्पाङ आउनेवाला थिए। यदि पुराना पार्टीहरूले सत्कर्म गरिदिएको भए, मुलुकको लागि, जनताको लागि साँच्चै वास्तविक छातीमा हात राखेर माटोको लागि काम गरिदिएको भएदेखि यी कोही चरा चुरुङ्गीहरू, कोही चाहिँ झिना मसिना कोही आउनेवाला थिएनन्। तर उनीहरूकै अकर्मण्यताको कारणले जन्मेको हो रवि लामिछाने।
तर अब रवि लामिछानेको जन्म जसरी भयो, अब उनको यात्रा गन्तव्य अलिक टाढै देख्छु म, होइन। मिसन 84 सबैको छ, मिसन 84 त्यो बेला चाहिँ सम्भावित प्रधानमन्त्रीको रूपमा सबैले हेरिसकेका छन्। अहिले जुन हिसाबले उनलाई यो सहकारीको दुनियाँ दुनियाँ भइरहेछन्, यो पनि एउटा चाहिँ अब राज्यको एउटा होला, यसको प्रोसिड्युर होला, प्रक्रिया होला, विधि होला, होइन, कहाँ कहाँ के के गर्नुपर्छ भन्ने। अब यो उहाँ अपराधी हो, दोषी हो भनेदेखि त अब त्यही अनुसारको फैसला होला, त्यही अनुसारको दण्ड होला, होइन। त्यो चाहिँ अब कर्मको फल सबैले भोग्नै पर्छ। तर यदि होइन रहेछ भनेदेखि चाहिँ भोलिको दिनमा रवि लामिछाने देशको सम्भावित प्रधानमन्त्री हो।
सम्भावना। हाम्रो भाउजूलाई चाहिँ राजनीतिक विषयमा कति ज्ञान राख्नुहुन्छ, कति इन्ट्रेस्ट गर्नुहुन्छ भाउजू?
मलाई चाहिँ इन्ट्रेस्ट छैन।
पछिल्लो समय निकै चर्चित है हर्क साम्पाङ बालेन, रवि लामिछानेहरूलाई तपाईँले चिन्नुहुन्छ नि, कस्तो लाग्छ हजुरको विचारमा?
चिन्छु चिन्छु, राम्रै होला र त सबैले गुणगान गाइराख्नु भएको छ होइन, नत्र त अब यो देशमा आज को प्रधानमन्त्री हुन्छ भोलि को हुन्छ थाहै हुँदैन।
जे होस् राम्रै गर्दै हुनुहुन्छ होला र त चर्चा छ भन्ने होइन त भाउजू?
राम्रै गर्दै हुनुहुन्छ हो। हजुर,
ल दाइ, अब हामी लगभग अन्त्यमा अब कुराकानीहरू फेरि हामी पछि पनि अपडेट गराइ नै हाल्छौँ। के छ दाइ अन्त्यमा अब?
ठिकै छ। तपाईँलाई thank you so much, यहाँसम्म आइदिनु भयो, हाम्रो कुरा गन्थन तपाईँले रेकर्ड गरिदिनु भयो। र एउटा चिन्ताको विषय चाहिँ के हो भने साँच्चै भोलिको दिनमा मुलुकमा हामीले यसरी निरन्तर काम गरेर खान पाइने हो कि नपाइने हो, होइन, त्यसको ठेगान छैन। हामी श्रम गरेर काम गरेर बाँच्न सक्ने स्थिति बन्छ बन्दैन त्यसको पनि ग्यारेन्टी छैन। सबैतिर कालो बादल मडारिरहेको छ, आकाशभरि बाटोभरि सबैतिर अन्धकार चाहिँ नि त्यो किसिमको एउटा कालो बादल छाइरहेको छ। अब यो यसलाई चाहिँ नि चिर्नुपर्छ सबै मिलेर, सबै अब खास गरेर युवाहरू मिलेर चाहिँ नि यो बादल हटाउनेतिर लाग्नुपर्छ र भोलिको सम्भावना यही नै छ, यही नै हामीले गरेर खानुपर्छ र देशलाई नै समृद्ध समुन्नत बनाउने कला, साहित्य, सङ्गीत, राजनीति, अर्थ, समाजसेवा सबै क्षेत्रबाट मुलुकलाई समृद्ध समुन्नत बनाउनका लागि सबै युवाहरू अब लाग्नुपर्छ। हामीले व्यक्तिगत स्वार्थ, लोभ, लालच, अपराध, पाप सबै कुराहरू छोड्नुपर्छ। यो सबै भ्रम हो। मैले अहिले 1 अर्ब रुपियाँ कमाएर के गर्नु, होइन, त्यो अर्बौँ रुपियाँ कमाउनुपर्छ भन्ने मानसिकता हामीले त्याग्नुपर्छ। त्यसो भयो भनेदेखि अपराध कम हुन्छ। त्यसले गर्दाखेरि हामी सबै युवाहरू मिलेर अब एकचोटि देश बनाउन, देश निर्माण गर्नको लागि अब आजको दिनबाटै बहस र छलफल सुरु गरौँ। म यति भन्न चाहन्छु र तपाईँलाई thank you so much भन्न चाहन्छु।
अन्त्यमा हाम्रो भाउजूले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न भन्ने पनि होला क्या दर्शकहरूको यसो चासो। दाइले सङ्गीत गर्नुहुन्छ, भाउजूले चाहिँ कति गीतमा रुचि राख्नुहुन्छ, गीत गाउनु
गीत सङ्गीतमा रुचि राख्ने सुन्नलाई।
सुन्नलाई चाहिँ श्रोता भएर सुन्नुहुन्छ।
हजुर हजुर।
ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्, thank you, हस्, thank you, हस्।
हस्।